चर्चा के विपत्ति चर्चा, कहिले डोजर पठाइदिने, कहिले के राति राति, यो यस्तो घटनाहरू पनि हामीले सुनेको देखेको कुरा पनि भयो कि होइन।
हजुर हजुर, हो हो हो
अब यसरी तपाईँसँग बोल्न पनि पाएको थिएन, प्रत्यक्ष बोलेर चाहिँ क्लियर हुने कि तपाईँ हामीमा कि तपाईँ टाढाबाट काम हाम्रो गाउँठाउँ बनाउन आउनुभएको छ, welcome छ, स्वागत, हामीले तपाईँलाई सहयोग पनि गर्ने हो।
हो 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 हो, होइन एकदम एक्ज्याक्टली।
अब जोर जबरजस्ती मुढे बलमा आयो भने त्यो अलिकति बलमिचाइ गरे पनि अर्थ पनि भएन भन्ने कुरा हो कि।
हो हो हो, हामीले चाहिँ त्यहाँ काम गर्दाखेरि पनि समुदायलाई त्यहाँ चाहिँ एउटा उपभोक्ता समिति हुनुहुन्छ, उहाँहरू उपभोक्ता समितिलाई ल है हजुरहरू अब विकासको कामहरू हो, हामी चाहिँ गर्दैछौँ, हाम्रो एलाइनमेन्टभन्दा अलिकति बाहिर चाहिँ छौँ हामी, तर पनि यसलाई चाहिँ नि अब सुरक्षाको हिसाबले बाहिर नगइकन अलिकति राज्यलाई पनि कर र हजुरहरूलाई पनि अब यही समुदायमा बस्ने कुनै व्यक्ति विशेष होइन, फेरि यसमा कुनै व्यक्ति विशेष नभइकन समुदायलाई अझ जस्तो क्लबलाई फुटबल किन्नुपर्छ कि जर्सी किन्नुपर्छ कि केही गर्नुपर्छ भने सामुदायिक रूपमा केही सहयोग गरेर हामी काम गर्छौँ भनेर त्यो हिसाबले चाहिँ नि गरेको हो।
हजुर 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 हजुर। अहिले हजुरले त्यो तरिकाले अनि यहाँ फेरि हो
तपाईँसँग भएको विषयवस्तु त्यो हो, तर यहाँ विषयवस्तु कस्तो भएको छ भने व्यक्तिले पैसा लियो भन्ने मलाई चाहिँ फोनमा त्यो पनि
हजुर, व्यक्ति
होइन, व्यक्तिले
भएको थियो क्या।
व्यक्ति विशेष छैन।
पैसा बुझ्यो भनेर अख्तियार मुद्दा गएको, अनि फेरि मुद्दा हाल्ने मान्छे पनि टाढाको होइन फेरि, अनि कसले हाल्यो के गर्यो कसो गर्यो सबै यथार्थ खुल्ने कुरा हुन्छ त्यहाँ होइन।
त्यतिखेर चाहिँ मलाई चिनाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ उपभोक्ता समितिको अध्यक्ष भनेर चाहिँ नि चिनाउनु भएको थियो। उहाँहरू समिति नै बसेर गाउँ आउनु भएको थियो।
हजुर
अब मैले एक्ज्याक्टली तपाईँको समितिको अध्यक्ष कार्ड देखाउनुहोस् चाहिँ मैले भनिनँ।
हजुर।
त्यतिखेर अध्यक्ष भन्नुभएको थियो। अध्यक्षको हैसियतले चाहिँ अध्यक्षज्यूलाई चाहिँ
जस्तो अहिले अख्तियार मुद्दा गइसकेपछि त अब यो कुरा त अब तानतुन गर्न पर्दाखेरि चाहिँ अब गाउँको जुन जुन समुदायमाथि जुन जुन आक्षेप परेछ नि, अब उहाँहरूले पनि तपाईँलाई खोज्न पर्यो, कसको टिप्पर लेखाने बोकेको, कसको डोजर लेखानेको, त्यो त जेको चाहिँ सबैलाई थाहा छ, फोटो सोटो भिडियो सबै छ कि सबै हामी थियौँ होइन।
हजुर हो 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 एक्ज्याक्टली।
अब चाहिँ त्यो गाउँलेलाई फसाउन खोजे पनि कोही पनि बच्नेवाला छैन त्यहाँ चाहिँ।
बस्नेवाला छैन।
अब दिउँसोमा तपाईँहरूको सहमति र दिउँसो काम गर्ने कुरा गर्नुभयो तपाईँले, अब रात राति पनि कहिले काहीँ खनिएको देखिएछ त्यहाँ होइन।
हो हो हो, रातिमा चाहिँ हाम्रो छैन, हाम्रो चाहिँ दिउँसै।
सम्झौता त विकासको कामको लागि सम्झौता भएको उहाँहरूसँग,
साँझ म पनि पुगेको छु
हजुर हो,
तर यो बिचमा
तपाईँहरूको त्यो सुन्दाखेरि।
हजुर
डोजरहरू गयो नि,
अब सरसल्लाहमा त जे गरे पनि अब तपाईँ हाम्रो अब भनौँ न नगरपालिका तपाईँको सम्झौता मिल्ने त तपाईँ रातभरि काम गर्न पनि पाउनुभयो नि, त्यो रोकटोक केही पनि छैन, कसैले कसैलाई फसाउनुतिर जान भएन भन्न खोजेको कि।
हो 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 हो। तर हामीले राति चाहिँ गरेनौँ, हामीले काम चाहिँ
अब
रातिमा गएको एकचोटि समाइयो,
गर्दाखेरि
10 बजे राति हो
समाउँदाखेरि राष्ट्र कन्स्ट्रक्सनले हाम्रो चाहिँ भाडामा लोको भन्ने खालको कुरा पनि आयो।
10 बजे होइन होइन,
होइन होइन। अब जस्तो
अथवा
हजुर
तपाईँले जुन डोजर, जुन ट्र्याक्टर, जुन टिप्परलाई तपाईँले खटाउनु भएको त्यो काम गर्नलाई, अब राति गएर खन्दाखेरि चाहिँ उसले आफ्नो व्यक्तिगत बोके पनि तपाईँको नाम आएछ क्या त्यहाँ।
होइन होइन, त्यो व्यक्तिले भन्यो होला। हामीले काम गर्दाखेरि हाम्रो जहिले रुल्स हुन्छ बिहानदेखि बेलुकासम्म, मैले भनिहालेँ ननिकाले होइन, निकालेको छ, काम गरिरहेको छ, गरे पनि हो त्यो।
हजुर हो।
र के भने हामीले राति गएर चाहिँ नि कहिले त्यो हिसाबले गरेर हामीलाई एक दुई ट्र्याक्टर, दुई चार ट्र्याक्टर यसो चोरेर ल्याएर त्यो खालको हुने पनि छैन। र त्यो भनेको त चोरी हो क्या।
तर गाउँमा एउटा भ्रम के भयो, तपाईँ त क्लियर रहेछ नि, तपाईँको तर्फबाट क्लियर भयो, गाउँमा एउटा भ्रम छ कि रातभरि चाहिँ उत्खनन गरेर चाहिँ माल बोकेर कहाँ कहाँ गएको छ हामीलाई सबै थाहा छ।
हो,
अनि गाउँले फोन गऱ्यो भने लो वालिङ आऊ चौकी डिएसपीमा आऊ, डिएसपीमा आऊ भन्ने हामीलाई फोनमा कुरा कि
त्यस्तो अरू धेरै मान्छेहरू छन् निर्माण व्यवसायहरू।
युज गर्ने, फेरि युज गर्ने जुन गाडी तपाईँले युज गरेर खनाउनु भयो त्यही गाडीले बोकेछ कि त्यहाँ फेरि।
हो हो, निर्माण व्यवसायहरू हजुरलाई थाहा छँदैछ, धेरै छन्।
बुझेँ बुझेँ। भन्नाले अलिकति हामी अलिकति तपाईँहरूसँग यसरी भेट्न नपाउँदा, प्रत्यक्ष बोल्न नपाउँदाखेरि अलिक केही न केही त हाम्रो मनमा तपाईँहरू प्रति केही न केही त अलिकता के अलिकता
हो हो हो, मैले अस्ति हजुरको त्यो नगरमा पनि जो उजुरी गर्नुभएको थियो उहाँलाई पनि मैले प्रश्न गरेको थिएँ। हामी त एउटा यही मेरो एलाइनमेन्टभित्र परेको काम गरेँ, त्योभन्दा अगाडि चाहिँ हजारौँ टिप्पर चाहिँ पर्वत भिडिरहेको थियो, हजुरले पनि देखिरहनु भएको थियो, बाटोमा चाहिँ लस्कर थियो। त्यतिखेर चाहिँ हजुरहरूले के हेरेर बस्नु भएको थियो? त्यो त एटलिस्ट हाम्रो एउटा बाटोको एलाइनमेन्टभित्रको काममा गर्दैछौँ। यो केसलाई फरक केस हो फेरि, किनभने यो भनेको हामी बाहिर छौँ, तर त्यो भनेको त हाम्रो एरियामा पर्यो।
एरियामा अलिकति हाम्रो सोच अलिकति हामीलाई अलिकता फरक ढङ्गले हामीले सुनेको हामी थियौँ कुरा आएको कि त्यो कि।
हजुर
अब हजुरसँग यसरी म फर्स्ट टाइम भेटेको तपाईँहरू हामी चाहिँ होइन।
हो हो हो
अब तपाईँलाई स्वागत मैले चाहिँ अब अरू बेला गर्नु, आज मैले चाहिँ अघि नै मैले होइन अब काम गर्दाखेरि तपाईँलाई चाहिँ हामीले साथ दिने कि तपाईँलाई चाहिँ नमिलेको ठाउँमा कतिपय ठाउँमा हुन्छ, हामी आफै पनि हुन गर्नुपर्छ भनेर भनिन्छ कि हामीले कि।
हो, होइन एकदम खुसी पनि लाग्यो होइन। हो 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 हो,
तर यहाँ त के भएको अलिकति त्यो राति 10-11 बजेको कुरा आउँदाखेरि अब दाइसँग मेरो कुरा भइरहेको थियो, अनि मैले चाहिँ बोलाउनु उहाँलाई, अब उहाँले कहाँ चौकी चौकी बोलाउनु भएर चाहिँ जाम कुन चौकी बोलाएर जाम न त्यहीँ भेटौँ।
त्यो चाहिँ नै
मेरो सोचाइ त के, तपाईँ बाहिरबाट आउनु भएको, तपाईँले बाहिरबाट काम गर्न आउँदाखेरि पनि यहीँको अब हाम्रो समुदायसँग च्यालेन्ज गरेर जस्तो कुरा मैले देखेको कुरा कि।
हो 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 हो,
अनि उहाँले त त्यस्तो कुन तरिकाले प्रस्तुत भयो भन्दाखेरि अब अहिले यहाँ कुरा बुझ्दाखेरि त यहाँ त व्यक्तिगत स्वार्थ रहेछ नि यहाँ त।
उहाँबाट त क्लियर भयो।
हजुर
होइन,
उहाँबाट
अब त क्लियर
उहाँहरूसँग
हो
किन क्लियर भयो भन्दा 1-2 मिटर जाने कुरा छुट्टै हो भनेर
अस्ति नगरमा कुरा हुँदाखेरि पनि हामीले क्लियर कुरा नै भयो,
हो हो
भनिसक्नुभयो उहाँले त, त्यस्तो कुरा ठिक
प्रश्न भएको। अब मैले त्यति बेला क्लियर गरेँ नि त, मान्छेले व्यक्तिले 4500 5500 भने तपाईँहरूसँग हाम्रो त्यो डिल भएको पनि होइन।
हो हो, छैन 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 छैन, भने नि जस्तो
विकासको काम गरिदिने, क्लबलाई चाहिँ खेलकुदको सामग्रीहरू
सङ्घ संस्था हो।
यहीँ पनि हामीले काम गर्दै जाँदा यही बाटोमा पनि तपाईँको स्थानीयले चाहिँ नि सर तपाईँले ढुङ्गा लैरहनु चाहिँ यहाँ अलिकति ढुङ्गा दिनुहोस्, अलिकति बाटो खनिदिनुहोस्, यहाँ अलिकति यसो बनाइदिनुहोस्,
चाहिँ उपलब्ध गराउने भनेर भएको कि।
केही कार्यक्रम सार्यक्रम भए पनि अलिक सहयोग गरिदिने, केही पनि हुन्छ।
किनभने यो कार्यक्रममा गर्दाखेरि त हामीले त यो सहयोग गर्ने त एउटा स्वाभाविकै हो, गर्नु पनि पर्छ फेरि निर्माणको काम गर्दै जाँदाखेरि।
ठोकिनुपर्छ, जस्तो मान्छे पनि भेट हुन्छ। तर अलिकति हामीलाई अलिकति माथि भ्रम कि एकदम भ्रममा रहेछ कि हामी सरेको रहेछ।
हो हो हो
तर हामीले फेरि अलिकति तपाईँहरू त्यो ध्यानै दिएन कि हामीले त कि हुन पनि।
हो, मैले भने नि सर हामीलाई त्यो त्यत्रो
म त सुरुदेखि ठोकिएको कि उहाँसँग।
हामी चाहिँ उता आइदिन्थ्यौँ ल,
काम गर्दाखेरि दुई चार टिप्पर ल्याउँदैमा।
फोटो निकाल्नु खोजी हामी उता आइदिन्थ्यौँ।
छ, सबै छ, सबैको छ, सबैको छ।
अब यसलाई छोट्यौँ, ऊ त्यो दाईहरूको कहाँ हजुरहरूको ल भन्नु।